तपाईँ अब निर्वाचन नजिकै आउँदैछ, निर्वाचनबाटै सुरु गरौँ। यसपालि रासोपाको जताततै घन्टी बजेको छ, तपाईँ चाहिँ घन्टी बजाउनु पाउनु भएन क्या हो?
होइन, म भन्दा कोही पनि साहसिलो र आँटिलो, म भन्दा कोही पनि विद्वान अनि अधिवक्ता, म भन्दा कोही राम्रो यदि व्यक्ति चाहिँ हाम्रो देशको राम्रोसँग उसले नेतृत्व गर्न सक्छ भने त्यस्ता व्यक्तिलाई हामी चाहिँ प्राथमिकता दिन्छु भन्न मलाई लाग्छ।
अनि तपाईँको कहाँ राम्रो मान्छे आए क्या? सेलिब्रेटी आए, त्यहाँ भालेलाई घन्टीमा हाल भन्ने मान्छेहरू आए, अनि त्यहाँ कलाकारहरू आए, तपाईँभन्दा राम्रो को आए भनिदिनुहोस् न आज जनतालाई।
होइन होइन होइन, कलाकार पनि राम्रो मान्छे हुन्, त्यसमा हामी चाहिँ पत्रकार साथी त्यसमा टिका टिप्पणी गर्न मिल्दैन। किन भन्नाले चाहिँ यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैको आफ्नो आफ्नो हक सुनिश्चित गर्न उसले पाउँछ, उसको अधिकारको कुरा हो। प्रथम कुरा के छ भन्नाले अहिले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ,
राजनीति त बुझ्नुपर्ने होला नि, तपाईँलाई थाहा छैन भने राजनीति नबुझेका मान्छेले कसरी देश बनाउँछ क्या?
होइन होइन, राजनीति भनेको कसैले चाहिँ आफ्नो आमाको पेटबाट चाहिँ सिकेर राजनीति आउँदैन।
यो हो नि त मुलुकको कुरा।
किनकि जब त्यसमा चाहिँ राजनीतिकमा जब ऊ लागेपछि जनताले सघाउने हो, जनताको अदालत हो के यो नेता भनेर मै ठान्ने भनेर चाहिँ नेता कसैले पनि हुँदैन। किनभने कि जनताले त्यसको न्याय दिने जनता हो। जनता अब अहिले हेर्नुहोस् त, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले झापा-५ मा अहिले बालेनजीको चाहिँ घन्टी बाज्यो बाज्यो त्यहाँ जब धमाकेदार इन्ट्री भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट, अब 3 करोडले जनताले अब चाहिँ बालेन शाहज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको हो जनताले, होइन? किनकि हाम्रो केपी ओली
अब बालेनलाई प्रधानमन्त्री किन बनाउने? तपाईँ एकैचोटि पुगिहाल्नुभयो पछाडि, त्यो सोध्नेवाला नै थिएँ म। बालेनलाई चाहिँ अहिले किन प्रधानमन्त्री बनाउने क्या? किन बनाउनु पर्यो बालेन? अरू छन् त, अरू जनता छन्, केपी ओली छन्।
होइन, बालेन सरकारजीलाई किन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त उहाँलाई प्राथमिकता किन दियो र जनताको आशा र भरोसा पनि छ बालेनमाथि।
प्रधानमन्त्री भएकै छैन अहिले बालेन सरकार भन्न थाल्नुभयो तपाईँहरूले। उहाँ राजा त होइन नि।
उहाँको घन्टी होइन होइन, उहाँको विजय छ, विजय छ यहाँ तपाईँको।
केपी शर्मा ओलीले सजिलै हार्लान् जस्तो लाग्छ तपाईँलाई झापामा?
लौ हेर, लौ हेर, लौ हेर, अब केपी ओलीजीको चाहिँ अब कुरा हामी के गरौँ पत्रकार महोदयजी, अब केपी ओली त अब हेलिकप्टरमा चढेर किन भाग्नु भयो त आखिरकारमा? जब देशको जब उहाँले विकासै गर्नु थियो, देशको निकासै गर्नु थियो भने अब 40-40 वर्षसम्म हुन लाग्यो, यो जनताले त आश गरेको थियो नि। अहिलेसम्म त लालीपापको अलावा देशको एउटा चाहिँ माखाको मुन्डी बराबर चाहिँ यो गठबन्धनको सरकारले त अहिले केही पनि विकास देखेको छैन नि। त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ नयाँ जेनेरेसनमा हामी आउँ र नयाँ जेनेरेसनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो पालि हामी माला लगाउँछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अहिले यो नेपाल नयाँ नेपाल सिर्जना हुन्छ र विकास र निकास हुन्छ।
तपाईँ अब कपिलवस्तुबाट भन्नुभयो, कपिलवस्तुमा के छ रासोपाको अवस्था? कि त्यही बालेन एउटाले जिते पुग्ने हो र?
होइन होइन, कपिलवस्तुमा घन्टी बाज्यो बाज्यो, कपिलवस्तुमा घन्टी अहिले बाज्यो।
तपाईँ काठमाडौँमा कराउनुहुन्छ, कपिलवस्तुमा कसरी घन्टी बज्छ?
होइन, मेरो त फोन कसैले त छिनेको छैन नि, फोन त छ नि,
नहुने कुरा हो। रासोपामा यही समस्या छ, फोनले भोट त हाल्दैन, मान्छे चाहिएला, मतदाता चाहिएला।
फोन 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 छ। म जान्छु, घर दैलोमा पनि जान्छु, म यता केन्द्र पनि हेर्छु र त्यता चाहिँ जिल्ला पनि हेर्छु। म मेरो कामै हो जिल्ला धाउनी, केन्द्र धाउनी। र अब हेर्नुहोस्, तपाईँको चाहिँ कृष्णनगर तपाईँको 3 नम्बर क्षेत्र हाम्रो प्रकाश राजोडियाजी उठ्नु भएको हो, त्यहाँ घन्टी बाज्यो, बाजिसक्यो, त्यहाँ त घन्टी बाज्यो।
बाजिसक्यो घन्टी। तपाईँले चाहिँ टिकट किन पाउनु भएन त आजको दिनमा?
होइन, म भन्दा होइन होइन,
तपाईँ जस्तो सशक्त बुद्धिमानी वैज्ञानिक मान्छे
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भए एउटा निकास र विकास होस् भनेर चाहिँ त्यो मेरो चाहना हो। टिकट भनेको यो बाबाजीको प्रसाद होइन, अयोध्याजीको कि बढिरहेछ लिनुहोस् जानुहोस् भन्दा त्यो होइन। मेरो भनाइ के छ भन्नाले जो व्यक्ति म भन्दा राम्रो छ, म भन्दा विद्वान छ, इन्जिनियर छ, म भन्दा भिजन भएको व्यक्ति छ, त्यस्ता व्यक्तिलाई चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान होइन।
भनेपछि तपाईँको भिजन छैन, तपाईँ रासोपा पार्टीको टिकट पाउने योग्य व्यक्ति होइन आजको दिनमा।
मेरोमा क्षमता छ, मेरोमा क्षमता छ, यो छैन म लडाइँ गर्न सक्दैन, किनकि अझै तमाम त अवसर छ नि मेरो लागि।
क्षमता छ भने किन पाउनु भएन? हो, ठिक ठाउँमा आउनुभयो। रासोपाले त टिकटको पैसा बिक्री गरेको छ भन्ने छ, त्यही हो कुरा सत्य?
होइन होइन होइन, त्यो बिक्री गरेको होइन, त्यो गठबन्धनको सरकारले जे पनि भन्छ होइन, टिका टिप्पणी त गरी आरोप त लगाउन सक्छ नि।
त्यो आरोप हो। त्यसो भए
आफूले चाहिँ जित्न सक्दैनन्, जित्न नसकेर हो त्यो खण्डमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो गठबन्धनको पहिलाको जमानाको गठबन्धनको सरकारले अहिले आरोप त लगाइरहेछन्। आफूले त चाहिँ अब कहाँ कहाँ मैले जग जाहिर गरिदिउँ। अब यो त हाम्रो हेर्नुहोस् त, प्रदीप अधिकारीजीको 12 अरबको घोटाला थियो पोखरा एयरपोर्टको, अहिले चाहिँ उहाँले 8 अरबमा झारेर अनि त्यसपछि 5 लाखमा उहाँलाई धरौटीमा किन छाडे? आखिरकारमा त्यो न्यायालयले चाहिँ त्यसमा तजबिज गर्नु पर्दैन।
तपाईँको सरकारले पनि त महाधिवक्ताले रविलाई लागेको मुद्दा त फिर्ता गर्यो त, तपाईँहरूले चाहिँ गरे ठिक, अरूले गरे बेठिक भन्न मिल्छ आजको दिनमा?
होइन, जब उहाँलाई ठग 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 चोर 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 भन्दाखेरि अब त भन्न त मुख ढाक्न मिल्दैन। अब उहाँहरूको त गफै गफ पहिल्यैको हाली मुहाली छ।
तर अदालतमा बिगो त बुझाउनु भएको छ त करोडका करोड, यो के असत्य हो?
आखिरकारमा जब 10 जनाले उहाँको प्रति यो ठगै हो, यो चोरै हो, यो बेमानै हो, यो फटाहै हो, होइन, आखिरकारमा चाहिँ अब के छ, अब न्यायालयको त्यो काम हो, न्यायालयले कसरी तजबिज गरेको छ उहाँप्रति हामी चाहिँ टिका टिप्पणी गर्न मिल्दैन। स्वच्छ न्यायालय अधिकार छ न्यायालयको, अनि हुले छोड्छ, न्यायालयले छोड्छ, होइन? हाम्रो जनता र चाहिँ कसैको नेताको त्यसमा ऊ छैन, होइन? त्यसमा हामी टिका टिप्पणी गर्न मिल्दैन।
ल त्यसो भए ठिकै छ। अब झापा 5तिर जाउँ। तपाईँले बालेन शाहलाई एकाएक प्रधानमन्त्रीको उम्मेदवार बनाएर झापा 5 पठाउनु भयो। झापा 5 गएर चुनावी अभियानमा उहाँले त व्यापारीसँग 8 करोडको गाडी चढ्नुभयो पहिलो दिनै। मान्छेहरूले कस्तो कमेन्ट गरेछन् थाहा छ तपाईँलाई?
उहाँको के 8 करोडको के 8 करोडको औकात छ बालेन शाहज्यूलाई? अन्तर्राष्ट्रियले त उहाँले त 10-10 करोडको गाडी चाहिँ अफर छ, उपहार। यस्तो चर्चित व्यक्ति हुन्, ब्रान्ड आइफोन जस्तो हुन्, त्यस्तो व्यक्ति होइनन् बालेन शाहज्यूले। हाम्रो चाहिँ
अरूले चाहिँ व्यापारीसँग साँठगाँठ गरे उठबस गरे भनेर आरोप लाउने पुराना दललाई, आफूले चाहिँ मालपानीको गाडी चढ्ने, अर्का गाडी चढ्ने व्यापारीको।
होइन होइन, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। उहाँ बालेन शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा मैले पनि हेर्न चाहन्छु। राजपाल अन्सारी सर, 4 करोडको त गाडी मैले दिन सक्छु, ठोकेरै भन्दैछु, उपहार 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 दिन सक्छु, उपहार दिन सक्छु।
तपाईँले बालेन शाहलाई गाडी दिने आजको दिनमा उपहार, त्यसबाट तपाईँले केही अपेक्षा गर्नुभयो होला?
छ केही पक्ष, मेरो केही पक्ष छैन, बस मैले देशको विकास, समृद्धि विकास मैले हेर्न चाहन्छु। त्यसको निम्तिमा मैले चाहिँ देश र विकास होस् र भने त्यसको उपलक्ष्यमा मैले चाहिँ 4 करोडको गाडी त मैले दिन सक्छु उहाँलाई, त्यो मेरोमा आँट छ, दम छ।
ठिक छ, तपाईँको नेता हो, तपाईँले दिनु होला, त्यो तपाईँको ठाउँमा भयो। अब बालेन शाह जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, जहाँ गए पनि उहाँ घन्टी हल्लाएर मात्रै आउनुभयो क्या, कोही पनि जनताका गुनासाहरू सुनेर जनतालाई सम्बोधन गर्नु भएन। के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको उम्मेदवार नबोलेर हिँड्न मिल्छ अहिलेको दिनमा?
होइन होइन, जब हाम्रो बहुमतको सरकार आउँछ, जति पनि हक र अधिकार छ, जति पनि पहिलाको गठबन्धनको सरकारले जुन हाम्रो चेली बेटीको हक र अधिकारको र हाम्रो दाजुभाइको हक र अधिकारको प्रति जुन बन्देज गरेको थियो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा त्यो हामी गरेर छाड्छौँ। चाहे सदनमा होस्, चाहे सडकमा होस्, जहाँ पनि हामी चाहिँ बुलन्दको साथमा आवाज हामी चाहिँ उठाउँछौँ। त्यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता हो।
तपाईँहरूले मात्रै उठाउने त होइन नि, सदनमा पुगेपछि त अरूले पनि उठाइरहेछन्। नयाँले अब देशको तपाईँहरूलाई आरोप लाग्ने के छ थाहा छ होला नि? के छ तपाईँहरूको भिजन? देश बनाउने एजेन्डा के हो? धर्मनिरपेक्षताको बारेमा के हो? तपाईँहरू लेफ्टिस्ट हो कि राइटिस्ट हो? तपाईँहरूको एजेन्डा के हो? राजनीति देश बनाउने भन्ने आरोप छ, के छ तपाईँको? खालि संसदमा गएर कुरा मात्रै गर्ने त जसले नि सक्छ।
होइन होइन, मेन कुरा यसरी हामी जाउँ, जब हाम्रो बहुमतको सरकार आउँछ, देशको विकास, समृद्धि विकास, राष्ट्रिय स्वतन्त्र पार्टीको हक र अधिकारको जुन कुरा छ, होइन होइन, आउँछ, 100% बहुमत आउँछ, बहुमत आउँछ।
बहुमत आएको आयो, बहुमत त आउँदैन, मिलिजुली नै हुने होला। कसरी आउँछ भनिदिनुहोस् आजको दिनमा।
यो 3 करोड होइन होइन, यो
काठमाडौँमा र चितवनमा जित्दैमा आउँछ, झापामै बालेन शाहले हार्ने पक्का भयो भन्ने छ यहाँ।
होइन होइन, झापामा त केपी ओलीको पत्ता साफ, बुझ्नुभयो,
बनेन भने के गर्नुहुन्छ भन्नु
भएन भने के गर्नुहुन्छ त?
पत्ता साफ। होइन, 100% हुन्छ, यसमा चाहिँ कुनै विकल्प छैन।
पत्ता छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले कुनै माईको लाल यहाँ नेपालमा जन्मिएको छैन।
भएन भने के गर्नुहुन्छ भन्नु?
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्छ, बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी नै ल्याउँछ, यो हेक्का रहौँ सबैले।
ल तपाईँको बहुमत आयो, अब देशमा के गर्नुहुन्छ त?
ल हेर, हामी त पहिला नम्बर किसानको मुद्दामा, जब सावन र भादो आउँछ त्यति बेला सदनमा किसान बिचरा न बिउ छ न मल छ, बिउ बिजन केही पनि छैन, उसलाई बस लालीपाप बस मात्रै दिन के ला ला हामी चाहिँ किसानको प्रति चाहिँ हामी प्रतिबद्धता छौँ। म बिउ र बिजन सबै उपलब्ध गराउँछौँ न सिँचाइ।
ए सर, तपाईँको बहुमत आउँदैन, विधायकीले त कानुन बनाउने होला नि, जनताको किसानको घरमा गएर बिउ बेच्ने त होइन होला नि त, तपाईँहरूले कानुन बनाउने होला नि।
होइन, हामी कानुन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिल्यै घोषणा गरिसकेछ, हामी प्रदेशलाई खारिज गर्छौँ,
प्रदेश खारेज आजको दिनमा,
प्रदेश खारिजै गर्छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ धारणै हो, प्रदेशलाई हामी खारिज गर्छौँ। किन प्रदेश राख्नु पर्यो, के कारणले राख्नु पर्यो? प्रदेश राखेर चाहिँ यही त हाम्रो देशको चाहिँ जति पनि चाहिँ आर्थिक छ त्यसैमा त घोटाला भइरहेछ प्रदेशमा।
अरू के के गर्नुहुन्छ? प्रदेश खारेज एउटा, अरू?
र जुन हाम्रो गठबन्धनको सरकारले बाटोघाटोमा निकास।